Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो क्याबिनेटमा उपप्रधानमन्त्री राख्न चाहँदैनथे, तर उनी बाध्य भए। संघीय समाजवादी फोरम नेपाललाई सरकारमा ल्याउँदा उनले उपप्रधानमन्त्री दिनै पर्ने भयो र अन्तत यसअघि आफ्नो पार्टीबाटै सरकारमा लगेका र मन्त्री पद मात्र दिइएका रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि उपप्रधानमन्त्री पद दिनुपर्ने भयो। हरेक कोणबाट आफूलाई शक्तिशाली बनाउँदै गएका प्रधानमन्त्री ओलीले शक्तिकै अभ्यास स्वरूप आफ्नो मन्त्री परिषदमा उपप्रधानमन्त्री नराख्ने निधो गरेका थिए। संविधानले तोकेको बढीमा 25 सदस्यीय मन्त्री परिषदमा उपप्रधानमन्त्री पनि नबनाउने र सकेसम्म राज्यमन्त्रीको संख्या पनि थोरै बनाउने उनको तयारी थियो। जम्मा जम्मी 18वटा मन्त्रालय रहेको मुलुकमा धेरै मन्त्री, त्यसमा पनि विभिन्न पद नबनाई मन्त्री परिषद चुस्त बनाउने प्रधानमन्त्री ओलीको योजना संघीय समाजवादी फोरमलाई सरकारमा भित्र्याएसँगै विफल भएको छ। संघीय समाजवादी फोरमबाट अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा जान चाहेको र यसअघि नै उपप्रधानमन्त्री भइसकेका कारण आफू उपप्रधानमन्त्री नभएसम्म शपथ नलिने अडानमा थिए। तैपनि संघीय समाजवादी फोरमलाई जसरी पनि सरकारमा लगेर सरकारलाई धेरैभन्दा धेरै समर्थन प्राप्त बनाउनु प्रधानमन्त्री ओलीको उद्देश्य थियो। त्यसो नभएमा लामो समयदेखि संविधान संशोधनको माग राखेर आन्दोलनमा रहेका संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल मिलेर जति बेला पनि आन्दोलन सुरु गर्न सक्ने र त्यसले आफ्नो सरकारलाई अप्ठ्यारोमा पार्न सक्ने ओलीको ठहर थियो। त्यसमाथि केही दिन अघि मात्रै भारत भ्रमण गएका र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल भ्रमणमा आएका बखत मधेसवादी दलहरूलाई पनि सरकारमा समेट्ने वचनबद्धता गरेका ओलीले जसरी पनि उनीहरूलाई सरकारमा ल्याउनु नै थियो। जसले मधेसको उपेक्षा गरेको नदेखियोस्, संविधान संशोधन गर्नै पर्ने भए पनि सरकारभित्र रहेका दलहरूलाई फकाउन पनि सजिलो होस् भन्ने ध्येयले ओलीले उपेन्द्र यादवलाई जसरी पनि सरकारमा ल्याउनु पर्ने बाध्यतामा थिए। एकातिर सरकारमा ल्याउनै पर्ने बाध्यता र अर्कोतर्फ उपप्रधानमन्त्री नदिएसम्म सरकारमा नआउने उपेन्द्र यादवको अडानले ओलीलाई उपप्रधानमन्त्री मुक्त क्याबिनेट बनाउने योजनामा सफल हुन दिएन। अर्कोतर्फ संघीय समाजवादी फोरमसँगको लामो समयको छलफलपछि उपेन्द्र यादव मन्त्रीमै भए पनि सरकारमा आउन केही लचिलो भएको देखिएको थियो, तर त्यहाँ वरीयताको फ्याक्टरले ओलीलाई फेरि अर्को तनाव थप्यो। उपेन्द्र यादवले उपप्रधानमन्त्री नदिए मन्त्रीहरूको वरीयतामा प्रधानमन्त्रीभन्दा पछाडि आफू हुनुपर्ने अडान लिए, जसका कारण ओलीको क्याबिनेटका तत्कालीन नेकपा एमालेका महासचिव समेत रहेका ईश्वर पोखरेल चिडिए। यसअघि उपप्रधानमन्त्री भइसके पनि ओलीको उपप्रधानमन्त्री मुक्त क्याबिनेट नीतिका कारण मन्त्री पदमै चित्त बुझाएका पोखरेलले आफूभन्दा माथिल्लो वरीयतामा उपेन्द्र यादव आउने भएपछि राजीनामा दिने भन्दै घुर्की लगाए। तर दुवैजनालाई उपप्रधानमन्त्री दिएपछि क्याबिनेटको वरीयतामा जहाँ बस्न पनि तयार थिए दुवैजना। त्यस्तो परिस्थिति सिर्जना भएपछि प्रधानमन्त्री ओलीले दुवैलाई वरीयताका विषयमा कुनै बार्गेनिङ नगर्न त आग्रह गर्न सके, तर उपप्रधानमन्त्री पद भने दिनुपर्ने भयो। सरकार गठनको करिब 4 महिना पुग्न लाग्दा ईश्वर पोखरेल उपप्रधानमन्त्रीमा बढुवा भए। उपेन्द्र यादव आफूले चाहे जसरी नै उपप्रधानमन्त्रीका रूपमा क्याबिनेट छिरे। तत्कालीन नेकपा माओवादी केन्द्रसँगको पार्टी एकीकरणपछि पनि पार्टीभित्र ठाडो निर्देशनमै सबै काम गर्न सक्ने क्षमता राखेका ओलीले मन्त्री परिषदमा मधेसवादी दललाई भित्र्याउँदा आफ्नो अडानमा रहन सकेनन्। अन्तत संविधान संशोधनको मागमा लचिलो बन्ने आशा र सरकारमा ठूलो समर्थन पाउनका लागि ओलीले लामो समयदेखि लिएको आफ्नो अडान फेरेर क्याबिनेटमा दुईजना उपप्रधानमन्त्री थपेका छन्। सोही मेसोमा प्रधानमन्त्री ओलीले सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री रहेका गोकुल प्रसाद बास्कोटालाई समेत मन्त्रीमा बढुवा गरेका छन्।
विशिष्ट महानुभावहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, पूर्व
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार
उपप्रधानमन्त्री पदको
उपप्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी।
कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि।
जुनसुकै।
यसपछि फोटो सेसनको कार्यक्रम रहेकोले।
Audio